नम्बर 25 को आशाकर्मी हो। कारण हामीले चाहिँ आज मिडियाको मार्फत हामीले जानकारी चाहिँ अब के पाएको थियौँ भन्दाखेरि चाहिँ अब हामीलाई जुन चाहिँ यो आयुष्मान भारतको जुन चाहिँ फर्म छ, त्यो चाहिँ अब हामीले चाहिँ 10 रुपियाँ गरेर दिँदैछौँ भन्ने चाहिँ यो कुरामा चाहिँ यता के अरे बिजेपीको बन्दना मुख्य दिदीले चाहिँ हामीलाई चाहिँ भन्नुभएको रहेछ हो। तर हामीले चाहिँ त्यो चाहिँ गरेको चाहिँ थिएनौँ, किनभने हामीले चाहिँ घर घरमा गएर हामीले चाहिँ यो सोसल काम हो हाम्रो चाहिँ होइन, हामीले कमिटी हलमा बसेर पनि हामीले यो काम चाहिँ गरिरहेकै थियौँ। र हामीले चाहिँ यही विषयमा खालि आज हामी मिडियामा चाहिँ आउनु चाहिँ हामी बाध्य भएको। र अब हामीले त्यस्तो त केही काम त हामीले गरेको छैनौँ हाम्रो आशा वर्करहरूले त है। उहाँले चाहिँ भन्नुहुँदैछ आशा वर्करहरूले भनेर चाहिँ यो बयान चाहिँ गर्नुभएको छ, उहाँले भन्नुभएको छ। खास हाम्रो रिजन चाहिँ त्यति मात्रै थियो, हामीले चाहिँ त्यो फर्म बेच्यो भनेर चाहिँ।
अच्छा, सुन्नुहोस् न, यो जुन प्रकार
उहाँले चाहिँ कहिले भन्नुभएको यो तपाईँहरूले जुन भन्नु?
यो चाहिँ हामीले चाहिँ हिजो मिडिया मार्फत चाहिँ हामीले पनि चाल पाएको।
अच्छा, सुन्नुहोस् न, जुन प्रकारको उहाँहरूले पनि खबर पाएर नै त काहीँ न काहीँ त्यस्तो भएर नै त होला तपाईँहरूलाई त्यो मतलब आरोपै भनौँ न, त्यो कुरो लगाएको नभई त हुँदैन त्यस्तो कुरो।
हजुर। हजुर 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 हजुर।
अन्त तपाईँले त्यसको जाँच पडताल गर्नुभयो कि भएन? छान तपाईँहरूको पक्षबाट भइरहेको छ कि छैन? आज आएर हामीले होइन त भन्नु भइरहेको छ, तर भइ पनि राखेको छ कि भित्री भित्री के भन्नु?
त्यो चाहिँ भएको छैन भाइ, किनभने हामीलाई किन जति सक्दो हामी फिल्ड वर्कर हो नि त, अब त्यो हामीलाई थाहा छ नि त, किनभने हामीले कतिजनाको यो फर्महरू नआउँदा चाहिँ किन हामी एकअर्कामा साथीभाइमा चाहिँ हामीले जोगाजोग गरेर चाहिँ हाम्रो वार्डको तिमीहरूकोमा छ भनेर चाहिँ हामीले उहाँहरूलाई पनि फोन गरेर चाहिँ फोन मार्फत पनि हामीले उहाँहरूलाई चाहिँ फर्महरू ल्याइदिनु भनेर चाहिँ हामीले भन्दैछौँ नि त।
यो भनेपछि यो जुन प्रकारको पैसा फर्मको पैसा उठाएको छ, तपाईँहरू भन्न चाहनुहुन्छ होइन भन्ने?
हजुर। होइन, यो चाहिँ है उहाँले अब कसले गर्नुभएको होइन, कुन चाहिँ वार्डमा हो, कति नम्बर वार्डको हो र को आशा दिदी हो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी चाल पाउनु भएको थियो भने चाहिँ एउटा हामीलाई नै भन्नुभएको भए नि हुनुहुन्थ्यो होइन।
उहाँ जुन प्रकारले तपाईँहरूमाथि त्यो आरोप लगाइयो है, के उहाँकोमा त्यो उहाँले प्रमाणसहित बताउनु भएको थियो थिएन, के हो, के लाग्छ तपाईँलाई?
हजुर। यो चाहिँ उहाँकोमा चाहिँ प्रमाण चाहिँ हामीलाई चाहिँ उहाँले देखाउनु भएको छैन, तर हामीलाई चाहिँ उहाँले चाहिँ मिडिया मार्फत चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको।
भन्नु भइरहेको छ। तपाईँहरू चाहिँ के चाहनुहुन्छ भनिसकेपछि उहाँले जुन प्रकारले तपाईँलाई आरोप लगाए त्यसपछि तपाईँहरू के चाहनुहुन्छ?
हजुर हजुर
आज आएर हामी होइन त भन्नु भइरहेको, खास चाहिँ तपाईँहरू के चाहनुहुन्छ?
हजुर।
त्यसलाई के होस् भन्ने चाहनुहुन्छ? यसको छानबिन होस् भन्ने चाहनु?
हामीले चाहिँ अब यति चाहिँ भन्नु चाहिँ यो चाहिँ हामीलाई एउटा के भन्दा चाहिँ अब हाम्रो यहाँ सबैजना फिल्ड वर्कर दिदीहरूलाई चाहिँ अब यस्तो भएको छ नि त, यो कुरा चाहिँ किनभने कर्तव्य होइन नि त, किनभने हामी आफै गर्छौँ होइन, किन तपाईँहरूको वार्डतिर पनि त आशा दिदीबहिनीहरू त हुनुहुन्छ नि त, कमिटी हलमा बसेर गर्नुहुँदैछ। किनभने हामीले फर्स्ट अफ यो काम गर्दाखेरि चाहिँ पहिला हामीले प्रेसिडेन्टलाई पनि, समाजको प्रेसिडेन्टहरूलाई पनि हामीले चाहिँ यसको जानकारी चाहिँ दिएर नै हामीले गरेको नि त। तर किन आज चाहिँ हामीलाई चाहिँ यो लान्छना लाग्दैछ कि हामीले चाहिँ आयुष्मान भारतको फर्म चाहिँ 10 रुपियाँ गरेर चाहिँ हामीले बेच्दैछ भनेर चाहिँ भन्दैछ, भराउँदैछ भन्ने कुरा चाहिँ हामीले यो मिडियामा चाहिँ हामीले चाल पाइरहेको छौँ। र हामी चाहिँ अब जति पनि हाम्रो यहाँनिर 32वटा वार्ड छ होइन, त्यहाँको सबैजना आशा वर्करहरूले चाहिँ हामीले यही भने चाहिँ उहाँले चाहिँ मिडिया मार्फत चाहिँ हामीलाई चाहिँ माफ मागेको चाहिँ हुनुपर्छ।
भनेपछि तपाईँ उहाँको जसले आरोप लगाए उहाँको पक्षबाट चाहिँ माफी मागेको हुनुपर्छ त, किनभने तपाईँहरू गलत हुनुहुन्न।
हजुर हजुर हजुर। हामी किनभने छैनौँ त, फेरि हामीले जति सक्दो हामीले यो कमिटी हलमा बसेर हामी बिहानदेखिको बेलुकासम्म बस्दैछौँ नि त। हामीले त्यो फर्म मात्र होइन, त्यो गरेर पनि हामीले माथि म्युनिसिपालिटीमा गएर पनि हामीले त्यहाँ म्युनिसिपालिटीमा फर्म बुझाएर बेलुका घर फर्किँदा हाम्रो 7:30 8 बज्दैछ। किनभने हामी बिहान 10 बजीदेखिको बेलुकासम्म हामी कमिटी हलमा बसेर नै हामीले यो काम गर्यौँ। किनभने हामी उहाँहरूले त हामीलाई त तपाईँहरूलाई के असुविस्ता हुँदैछ भनेर त्यो पक्षमा आएर त हामीलाई कसैले पनि एक दिन आएर सोध्नु भएको छैन नि त। उनीहरूले आएर सोधेको भए चाहिँ हामीले उहाँहरू आएर चाहिँ हामीलाई टाइम टु टाइम उयो गर्नुहुँदैछ होइन, रेकर्ड लिनुहुँदैछ भन्ने भए चाहिँ एउटा कुरा हुन्थ्यो। तर उहाँले चाहिँ आएर उहाँहरूको कसैले पनि आएर आज किन चाहिँ हामीलाई चाहिँ गलत उयो चाहिँ लाउँदैछ, धारणा चाहिँ लाउँदैछ आरोप चाहिँ, किन हामीले 10 रुपियाँले हेर्नुहोस् है हाम्रो सेलेरी कम्ती नै छ, तर किन हामी एउटा हामीले वार्ड आफ्नो हेर्नुपर्छ नि त, यो त हाम्रो सोसल वर्कर हो नि त, हामी त हामीले एउटा सेवाको आधारमा खालि हामीले यो काम चाहिँ गरेको हो नि त।
आरोप।
यति हो। हामीले उहाँहरूलाई अब चाहिँ कतिजना हुनुहुन्छ, कतिजना अब लेखापढी हुँदैन, उहाँहरूको फर्म पनि हामीले नै फिलअप गरिदिन्छौँ ल्याएर। कतिजनाले हतारमा हामीलाई डकुमेन्ट्स दिनुहुन्छ, उहाँहरूले जेरक्स गर्दा भ्याएन ल्याउनु, हामी आफै गरेर हामी हालिदिन्छौँ पनि हामीले चाहिँ भन्छौँ नि त। तर आज हामीलाई 10 रुपियाँमा चाहिँ उहाँहरूले चाहिँ इल्जाम लाउनु हुँदैछ नि त।
त्यति गरिसक्दा पनि जस चाहिँ पाउनु भएन।
हामीले जस्तै पाएकै छैनौँ नि त।
हस्, हुन्छ। तपाईँको नाम?
म सरू तामाङ। ल।
के हुनुहुन्छ होला आशा?
म आशा नै हो।
आशा।
ल।